फर्स्ट वाटरफल जुन चाहिँ छ 180 मिटर एन्ड सेकेन्ड चाहिँ छ 480, last one is the highest 980 meter. Cheonjeyeon Pokpo. फोक्पोको मतलब चाहिँ कोरियनमा वाटरफल्स हुन्छ एन्ड छन्जेयन चाहिँ वाटरफलको नाम। नेपालमा चाहिँ पुरै कार्भ गरेरै बनाइएको हुन्छ, बट यहाँ चाहिँ पेन्टिङ बनाइदिएको छ। यसको माथि एउटा ब्रिज छ जहाँबाट चाहिँ गाडीहरू हिँडिरहेको छ। It's awesome. Hello guys, welcome to my next video. र अहिले चाहिँ म नेक्स्ट डेस्टिनेसनतर्फ जाँदैछु र त्यो ठाउँको नाम हो छङ्गेछन waterfall, which is about अब 10-15 मिनटको वाकपछि आउँछ होइन। र यहाँको ठाउँ चाहिँ यस्तो छ, एकदम शान्त एन्ड रोड एकदम वाइड छ यहाँको र हावाहुरी त्यही हो चल्दैछ। म जहिलेदेखि जेजु आएको छु एक दिन पनि दिन छैन हावा नचलेको। सो it's windy र चिसो पनि एकदमै छ र हिउँ पनि परिरहेको थियो हल्का फुल्का, आज चाहिँ परिरहेको छैन, त्यो चाहिँ गुड न्युज हो। एनिवे मेरो हालासान माउन्टेन जाने कुरा चाहिँ त्यही हिउँकै कारणले रोकिएको होइन, किनकि अब हालासानमा त अझै पनि हिउँ पर्दैछ, यता मात्र हो नपरेको। सो या तर पनि म नेक्स्ट ठाउँहरू घुम्न जाँदैछु। र आजको मेरो प्लान चाहिँ के छ भन्दाखेरि म दुईवटा वाटरफल हेर्न जाने भनेको छु। एउटा चाहिँ यो भयो, अर्को चाहिँ नेक्स्ट ठाउँमा छ, यहाँबाट पनि फेरि गाडी लिएर त्यो ठाउँ जानुपर्छ र त्यहाँबाट चाहिँ आजको मेरो ट्रिप, आजको टास्क कम्प्लिट हुन्छ। एन्ड म त्यसपछि एउटा कुनै गेस्ट हाउस बुक गर्छु and I will be staying in next guest house. म टोटल 3 नाइट्स यहाँ जेजुमा बस्नेवाला छु होइन। टोटलमा 2 रात बसिसकेँ, अब लास्ट नाइट आजको राति हुनेवाला छ। भोलि मेरो फ्लाइट छ जेजु टु सोल, त्यसपछि म सोलबाट सोक्चो जान्छु, which is my home town south कोरियामा। So yeah everything is set. आज चाहिँ म नेक्स्ट गेस्ट हाउसमा जानेवाला छु, त्यो चाहिँ म साँझतिर बुक गर्छु। त्यस्तो खासै टुरिस्टहरू छैनन्, सो प्री बुकिङ नगर्दा नि हुन्छ। एन्ड त्यही हो, यहाँको माहौल चाहिँ यस खालको छ। यहाँ एउटा फरेस्ट क्रिम, I don't know के हो यो, but this house looks dead. I think hotel हो यो चाहिँ। स्टारबक्स छ यसमा चाहिँ, मेबी स्टारबक्सकै बिल्डिङ हो कि अब कुनै होटल सोटल हो, देख्दा त लागिरहेको छ कुनै होटल हो। एन्ड ठाउँ निकै रमाइलो छ। जेजुको ट्रिप मैले सोचे जस्तो त भएको छैन, but anyway I'm enjoying the trip होइन। सो गाइज, म चाहिँ मेरो नेक्स्ट डेस्टिनेसनमा आइसकेँ होइन। र तपाईँले यो कटेजहरू देखिरहनु भएको छ। मैले तपाईँलाई हिजोको जुन लास्ट भिडियोमा पनि देखाएको थिएँ, सङ्गप माउल, जुन चाहिँ एउटा म भिलेज गएको थिएँ, ट्रेडिसनल भिलेज, त्यहाँ जाँदा पनि यस्तै खालको कटेजहरू थियो। र यो थियो टिकट अफिस र मैले टिकट लिइसकेँ। मलाई टिकटको पर्यो इछन something like that, yeah इछन ओबेगन, which is 250 rupees Nepali. र मैले इन्ट्री गरिसकेँ। ठाउँ एकदम राम्रो छ, it's quite peaceful. र या यस्तो छ यहाँको भ्यू एन्ड हावा त चल्दैछ। एनिवे यहाँ चाहिँ बोर्ड छ, म चाहिँ जान लागेको यो छन्जेयन पोक्पो। फोक्पोको मतलब चाहिँ कोरियनमा वाटरफल्स हुन्छ एन्ड छन्जेयन चाहिँ वाटरफलको नाम। फोटोग्राफी भ्यू पोइन्ट सन इम्क्यो। यहाँ एउटा ब्रिज पनि रहेछ, सो will explore everything है त।
यो साइडमा पुरै फुलै फुलहरूको फुलबारी छ र I think यो ठाउँ एक्सप्लोर गर्नलाई समरमा आयो भने चाहिँ झन् धेरै राम्रो हुन्छ होला, किनकि विन्टरमा सबै रुखहरूको पातहरू झरिसकेको हुन्छ। सो अलिकति नराम्रो हुन्छ, but anyway it's quite peaceful. यो साइडमा चाहिँ स्टोनको कार्भिङ छ एन्ड सम इन्फर्मेसन। यहाँ इन्फर्मेसन त लेखेको छ, बट I think धेरै पहिला लेखिएको हो, सो काइन्ड अफ मेटिन लागिसक्यो अहिले। एन्ड यो पनि त्यस्तो क्लियर छैन ड्रइङ पिक्चर जे भनौँ न। एन्ड तपाईँले मजाले देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ प्रिन्सेसहरू वाटरफलमा नुहाइरहेको, कोही गीत गाइरहेको, रमाइरहेको यस्तो खालको पिक्चर छ होइन। And it says the actual meaning के रहेछ भनेपछि यो छङ्गेयन भनेको चाहिँ गड्सको पुल हो। त्यही भएर तपाईँले यो स्कल्पचरमा परीहरू नुहाइरहेको देख्न सक्नुहुन्छ। सो त्यही हो, it's folk tale, किंवदन्ती भनौँ न नेपालीमा भन्नुपर्दा। सो त्यो रहेछ यहाँको यो। कोरियामा तपाईँले किंवदन्ती चाहिँ एकदमै धेरै पाउनुहुन्छ। म सरकसान पनि गएको भिडियोहरू हालेको थिएँ, त्यहाँ पनि यस्तै खालको किंवदन्तीहरू थियो। एन्ड यहाँ एउटा आर्टिफिसियल फाउन्टेन बनाइदिएको छ, manmade. I think I don't know के को स्ट्रक्चर हो, but that looks like pig, त्यो कछुवा अनि उताको लायन, यस्तै खालको एनिमलहरूको के भन्छ, एनिमलहरूको डिजाइनमा बनाइएको छ। र मान्छेहरूले सिक्का फालेको छन्, जुन चाहिँ नेपालमा पनि धेरैले गर्छन् नि, पानीमा सिक्का फाल्ने, सिक्कै सिक्का छ तल। यो साइडमा चाहिँ waterfall, but first I am going to explore this unique bridge, जुन चाहिँ यस्तो खालको देखिन्छ, एकदम उकालो छ and it looks great. Wow, अम्मा धेरै अग्लो रहेछ गाइज, एकदमै धेरै अग्लो छ। र त्यहाँ मेबी यो एउटा सानो स्ट्रिम भनौँ न, रिभर त नभनौँ होला, स्ट्रिम भन्दा सुहाउँछ होला। यो चाहिँ एउटा स्ट्रिम तल बगिरहेछ एन्ड माथि यो ब्रिज। I think यो ब्रिज चाहिँ एकदमै पुरानो हुनुपर्छ, किनकि टाइलहरू हेर्दा एन्ड यो क्र्याक्सहरू हेर्दाखेरि चाहिँ एकदमै पुरानो देखिरहेछ। सायद पुरानै भएर होला यहाँ चुराकजुई फल हजार्ड लेखेको छ होइन, do not लिन। पुरानो भइसकेको छ, सो कुनै बेलामा यो फुटेर तल झर्न सक्छ। एन्ड it's to हाइटी, धेरै गहिरो छ, सो कोही खस्यो भने it's very rare कि मान्छेको ज्यान सही सलामत होला। सो या यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो आयो। मैले त्यस्तो यत्रो लामो ब्रिज छ होला भन्ने एक्सपेक्ट त गरेको थिएन, बट देखेर रमाइलो लाग्यो। हो, सी this guys, यहाँबाटको भ्यू यस्तो देखिन्छ। एन्ड सोच्नु न यहाँबाट ड्रोन उडाउनुको मजा कस्तो छ होला क्या। बट I'm not sure यहाँ ड्रोन उडाउन अलाउड छ कि छैन, किनकि जहाँ पाए त्यहाँ ड्रोन नउडाम होला। एन्ड हावा पनि एकदमै चल्दैछ, सो it's risky होइन, ड्रोन नउडाएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ टोटल खासमा 3वटा वाटरफल रहेछन्, वाटरफल 1, वाटरफल 2, वाटरफल 3। त्यही भएर यो वाटरफललाई 3 टायर्ड वाटरफल पनि भनिएको हो होइन। So I don't know waterfall 1 चाहिँ कता छ, बट म अहिले वाटरफल 2 हेर्न जाँदैछु। 3 चाहिँ त्यो साइडमा थियो, 1 को चाहिँ मलाई थाहा छैन, अझै मैले देखाएको छैन, बट I will explore र हेर्नेछौँ। खासमा वाटरफल त्यस्तो धेरै ठुलो त छैन, सानसानै छ। हाम्रो नेपालमा त्यस्तो ठुल्ठुलो वाटरफल देखेको हुनाले तपाईँहरूलाई त्यस्तो खास केही नलाग्ला, बट यिनीहरूको लागि यो वाटरफल हुनु भनेको नि एकदमै ठुलो कुरा हो। So we are going to explore. यो बाटो चाहिँ बन्द गरिएको रहेछ, सो हामी चाहिँ यो बाटो जाँदैछौँ। हामीभन्दा पनि म मान्छेहरू त छन् पछाडि, but I don't know them. बिस्तारै नजिक पुग्दाखेरि आवाज आउन थालिसक्यो गाइज। जुन यो वाटरफल देखिरहनु भएको छ यही नै हो waterfall 2। And there is some information about it, the trees are painting, but त्यस्तो खासै केही छैन होइन। यही नै हो एउटा waterfall and no drones allowed. म चाहिँ ड्रोन उडाउने सोच्दै थिएँ, बट यहाँ त नो ड्रोन्स अलाउडको सिम्बलै राखेको छ। सो यही हो, यही नै हो वाटरफल। ठिकै छ, त्यस्तो ठुलो छैन। एन्ड अब चाहिँ नेक्स्ट वाटरफलतर्फ जानुपर्छ हामी। And look at the rocks here, एकदमै ठुल्ठुलो रक्स छ। गाइज म चाहिँ अब वाटरफल नम्बर 3तिर जाँदैछु होइन। वाटरफल 2 त हेरिसक्यौँ हामीले, 3 अब हेर्दैछौँ। एन्ड म त्यसपछि जान्छु 1तिर फाइन्ड आउट गर्न। I don't know कता चाहिँ हो, बट will find out. अहिले चाहिँ म वाटरफल नम्बर 3तिर जाँदैछु। एन्ड जे भयो नि यहाँ मान्छेहरू चाहिँ एकदमै, धेरै आइरहेछन् होइन। म त हराएँ त गाइज, ज्याकेटभित्रै हराएँ त, पुरै कालो मान्छे, त्यसमाथि जाडो छ नि त, सो मैले टोपी लगाइरहनु परिरहेछ क्या, that's why. Anyway म तपाईँहरूलाई ठाउँ देखाउँछु, मेरो फेस होइन, फेस त हेर्न लायकको पनि छैन त्यही पनि। So we are going to the third waterfall. See this way. एकदमै जस घुम्नलाई ठाउँ बनाइसकेपछि कोरियाले चाहिँ एकदमै राम्रो के भन्छ बाटो बनाइदिएको हुन्छ, एक्सेस, ताकि बुढापाकाहरू पनि मजाले जान सकून्। नत्र वाटरफल हेर्नलाई त नेपालमा त्यस्तो खासै राम्रो बाटै छैन, यङ मान्छेहरू पनि मुस्किलले जान्छन् होइन। बट यहाँ त्यस्तो छैन गाइज। टुरिस्टिक डेस्टिनेसन भनेपछि मजाले रोड एक्सेस छ, पब्लिक ट्रान्सपोर्ट छ, एन्ड एकदम जस इजी एक्सेस छ। सो अनि यहाँ चाहिँ ट्रीको बारेमा डिस्क्रिप्सन छ। This evergreen tree is distributed in coast area. Flowers bloom between September and October. Yellowish white color are developed. Bell shaped red fruits are oval and ripen in between April and May. September अक्टोबरतिर चाहिँ यहाँको फुलहरू फुल्छ होइन गाइज, अनि फ्रुट्स चाहिँ ओभल सेपको हुन्छ अरे। I don't know, यही ट्रीको त होला, कुन ट्रीको बारेमा डिस्क्रिप्सन दिएको, मेबी this one, बोरीफाप नामो, या यो ट्रीको बारेमा डिस्क्रिप्सन दिएको होला। अहिले चाहिँ एउटा पनि पात छैन, न फल छ, सो नो ट्रेसपासिङ। सबै रुखहरूको डिस्क्रिप्सन दिएको रहेछ, but I don't want to read. No drones allowed. लिन सके त सायद ड्रोन सट नै बबाल आउँथ्यो, but anywhere I go south कोरियामा drones no drones allowed भनेर जहाँ पनि पोस्टर टालेको छ। अब so what can I do होइन। एन्ड आमामा लास्टै तल रहेछ त। यो वाटरफलतिर चाहिँ मान्छेहरू खासै आएको रहेनछन्, I don't know किन। कहाँनिर रहेछ, धेरै तल आइयो त हौ। मलाई चाहिँ खासमा बजार एरिया भन्दा होइन गाइज, यस्तै यस्तै ठाउँहरूमा रमाइलो लाग्छ जहाँ फरेस्ट होस्, वाटरफल हेर्न पाइयोस्। सो मेरो भित्री आत्माले चाहिँ यस्तो खालको थिङ्सहरू क्रेभ गर्छ, लाइक पहाड हेर्नुभयो होइन, वाटरफल भयो, रिभरहरू हेर्नुभयो होइन। This kind of I mean close to nature travel गर्न चाहिँ मलाई धेरै राम्रो लाग्छ। र अर्को कुरा मलाई मान्छेहरूको कल्चर चाहिँ बुझ्न एकदमै रमाइलो लाग्छ। र कोरियामा त्यस्तो खासै कल्चर छैन, टिपिकल अलिअलि मात्रै छ, जुन चाहिँ मैले तपाईँहरूलाई यहाँको जेजुको फल्क भिलेज देखाएँ, गाउँ एन्ड त्यहाँको घरहरू। सो त्यस्तो खास छैन जति नेपाल, इन्डिया यस्तो यस्तो देशहरूमा छ होइन। सो म चाहिँ इन फ्युचर त्यस्तो खालको ठाउँहरू ट्राभल गरेँ भने चाहिँ तपाईँहरूलाई कल्चर एन्ड त्यहाँको लाइफस्टाइलको बारेमा देखाउँछु। फर now अब जे यहाँ छ त्यही हेर्नुहोस् कोरियामा, त्यही नै भन्न चाहन्छु। एन्ड फाइनल्ली हामी चाहिँ आइसक्यौँ हाम्रो थर्ड वाटरफल। आइसक्यौँ त भने, but we have to go down still, there is no way. So गएर पनि काम छैन। तर गाइस म एउटा कुरा चाहिँ अझै पनि खुलेर भन्न चाहन्छु कि होइन, like even though they are foreigners, Korean, Chinese जोसुकै हुन् होइन, उनीहरू साइडमा भएपछि म बोल्नै सक्दैन। त्यति कन्फिडेन्स आएको चाहिँ छैन ममा होइन। अझै पब्लिक स्पिकिङ गर्नलाई एकदमै टाइम लाग्छ। इभन दो तिनीहरूले मेरो भाषा बुझ्दैनन्, मैले के बोलिरहेको छु त्यो बुझ्दैनन्, तर पनि मलाई अझै पनि बोल्न सक्दैन। लाइक हुन्छ नि, भर्खरै केही मान्छेहरू पास भए साइडबाट, and I was like blind, पुरै माइन्डै ब्ल्याङ्क भयो होइन। अनि त्यस्तै हुन्छ, बट बिस्तारै बिस्तारै I think I will gain confidence public स्पिकिङको लागि। एन्ड हिजो त हुन त मैले सकि नसकी भए पनि होइन, मार्केटमा अलिअलि भए पनि बोलेँ, and that's a good thing. पहिला त्यति पनि सक्दैन थिएँ। सो म चाहिँ एकदमै धेरै इम्प्रुभ गरिरहेको छु पहिलाभन्दा, गरिसकेँ पनि होइन। सो त्यो चाहिँ राम्रो कुरा हो, बट स्टिल धेरै कुराहरू मिसिङ छ। लाइक बोल्दाखेरि म क्यामेरामा हेर्दिनँ, अन्त्य अन्त्य हेरेर बोलिरहेको हुन्छु, एन्ड त्यो भनेको अलिकति विकनेस हो, क्यामेरामा हेरेर बोल्न सक्नु एन्ड मान्छे वरिपरि हुँदाखेरि कुराहरू नबिर्सिकन भन्न सक्नु, त्यो कुराहरू चाहिँ अझै पनि मैले मिसिङ गरिरहेको छु, बट तपाईँहरूले साथ दिँदै जानुभयो भने त्यो कुराहरू पनि म इम्प्रुभ गर्छु एन्ड मेरो भ्लग अझै राम्रो हुनेवाला छ। सो किप सपोर्टिङ गाइज होइन। म अब धेरै बकवास गर्दिनँ गाइज, म तपाईँहरूलाई ठाउँ देखाउन आएको, सो ठाउँहरू देखाउँछु म। सायद अहिले टुरिस्टिक टाइम पनि नभएर होला मान्छेहरू एकदमै कम छन्, that's why अलिकति कम्फर्टेबल छ भिडियो बनाउनलाई, नत्र यत्तिकै जहाँ पाए त्यहाँ क्यामेरा उठाएर जान सक्दिनँ म, अझै पनि बोल्नु सक्दिनँ। No swimming, do not lean forward. यो चाहिँ हो third waterfall and look at the water, एकदम प्योर छ, एउटा पात पनि छैन यार तालमा। Maybe because of the flow बगाएर लिएर आउँछ होला होइन, त्यो हुनसक्छ। पानी चाहिँ देख्दाखेरि एकदमै गहिरो छ जस्तो देखिरहेको छ। सी यही नै हो वाटरफल। अनि यति नै छ, त्यस्तो खासै हेर्नलाई अब यहाँ केही पनि छैन एन्ड जाने त होला। सो now अब म यहाँबाट फेरि अर्को वाटरफल हेर्न जान्छु, जुन चाहिँ waterfall number 1। First waterfall मैले अहिलेसम्म एक्सप्लोर गरेको छैन, 2 र 3 हेरेँ, अब पहिलो नम्बरको वाटरफल हेर्न जानुपर्ने छ। सो सी you there है त। एकदम चिसो हावाले हान्दैछ, तर पनि यो चिसोमा मजा बेग्लै छ गाइज, डिफ्रेन्ट खालको मजा। यो अरे नो टेम्पल भन्ने कि आश्रम भन्ने, it's kind of temple. मलाई यसको बारेमा एक्ज्याक्ट इन्फर्मेसन त थाहा छैन, बस यसको आर्किटेक्चर हेर्नु होइन गाइज। I think माथिबाट पेन्ट गरेको, कार्भिङ चाहिँ त्यस्तो धेरै देखिरहेको छैन, it's all painting, looks like carving but होइन रहेछ। यो देख्दा चाहिँ कार्भ गरेको जस्तो देखिन्छ। नेपालमा चाहिँ पुरै कार्भ गरेरै बनाइएको हुन्छ, बट यहाँ चाहिँ पेन्टिङ बनाइदिएको छ, त्यस्तो खालको देखिन्छ। तपाईँले यस्तो खालको बिल्डिङहरू होइन, बिल्डिङ त नभनौँ, यस्तो खालको घरहरू धेरै देख्न सक्नुहुन्छ। And I'm not sure if we are allowed to go up there. गएर ट्राई गर्ने, there is no sign, साइनहरू छैन क्यारे। So let's go up there and see कस्तो खालको छ। यो एउटा बस्ने ठाउँ जस्तो छ होइन गाइज। एन्ड तपाईँहरूले माथि यो डिजाइनहरू देख्न सक्नुहुन्छ, यस्तो खालको छ। अनि त्यहाँ चाहिँ चित्रहरू बनाइदिएको छ, परीहरूको चित्र। एन्ड यो चाहिँ परीहरू नुहाउन लगाएको चित्र हो होइन। अनि या यो वाटरफलमा परीहरू नुहाउँथ्यो भनेर मैले अघि किंवदन्ती भनेँ नि त तपाईँहरूलाई। सो त्यही रिलेटेड पेन्टिङहरू बनाइदिएको छ यहाँ। र त्यही हो, यहाँनिरको पेन्टिङमा चाहिँ मङ्कहरू बसेर काइन्ड अफ गेम खेल्दैछन् एन्ड इन्जोइङ the view, त्यही हो। र यहाँबाट यस्तो खालको नजारा देख्न मिल्छ। वाउ, यो साइडमा हेर्नुहुन्छ भने समुद्र विथ क्लाउडी डे, हल्का हल्का सनी पनि भनौँ, हल्का हल्का क्लाउडी। आजको वेदर चाहिँ एकदमै बवाल छ, बट यो साइडमा त्यस्तो धेरै हिउँ नपर्नको कारणले त्यति धेरै चिसो फिल भएको छैन मलाई जति अरू ठाउँमा जाँदा भएको थियो। सो या यहाँबाट भ्यू चाहिँ एकदमै दामी देख्ने के, रमाइलो छ। क्या ही नजारा है, हावाको लहरसँगै उडिरहन मन। गीत त फेरि के हो के गाइदिन्छु नि फेरि म त। यही भ्यूको लागि त आएको हो म, and finally we got it. तर मैले अझै पनि वाटरफल नम्बर 1 चाहिँ भेटेको छैन। I don't know कुन चाहिँ साइडमा छ होइन, अहिलेसम्म देखेकै छैन मैले। न कतै बोर्ड छ न केही छ, कतातिर छ I don't know. So exactly explain गर्दाखेरि म चाहिँ यहाँबाट आएको होइन, and we got to see this जुन चाहिँ हो सेभेन फेरिज मोनुमेन्ट, एन्ड यो घर जुन अघि भर्खरै हामीले देख्यौँ र अहिले हामी यहाँ छौँ। सो यो ब्रिज भइहाल्यो 4 नम्बर, एन्ड then हामी what is 8 irrigation, र अब हामी 1 जान्छौँ। म फेरि त्यही बाटो आएँ, बट फेरि पनि त्यहाँ जानुपर्छ। र म अब जुन ठाउँबाट निस्केँ त्यो ठाउँबाट एक्जिट गर्दिनँ, म गर्छु यो इन्ट्रान्सबाट जुन माथिपट्टि छ। I will explore that one waterfall and then म चाहिँ नेक्स्ट इन्ट्रान्सबाट एक्जिट गर्छु। सो म फेरि माथि जाँदैछु and some people are praying back there होइन। खासमा भन्नुपर्दाखेरि यस्तो रहेछ गाइज, मैले इन्ट्रान्स गर्नुपर्ने त्यो गेटबाट होइन, त्यो गेटबाट इन्ट्री गरेको भए चाहिँ म 1 यहाँ 2 र त्यो साइडमा 3 वाटरफल छ, त्यो चाहिँ भिजिट गर्न पाउँथेँ होइन। त्यसरी चाहिँ मेरो जुन यहाँको जुन टुर हुन्थ्यो त्यो कम्प्लिट हुन्थ्यो, बट म इन्ट्री गरेँ नेक्स्ट इन्ट्रान्सबाट। त्यसले गर्दाखेरि चाहिँ मेरो जुन यहाँको घुम्ने टुर थियो नि, ट्रिप थियो, त्यो चाहिँ मेस्टअप भएको हो। सो या यता चाहिँ पार्किङ लट रहेछ। सो यो साइडमा चाहिँ वाटरफल नम्बर 1, हल्का हल्का स्नो पर्न थालिसकेको छ, अब चिसो हुन लाग्यो नि त, सो स्नो परिरहेछ हल्का फुल्का। And here is the description. First waterfall जुन चाहिँ छ 180 मिटर एन्ड सेकेन्ड चाहिँ छ 480, last one is the highest 980 meter. So this is all about information. र त्यही हो, यस्तै छ यहाँको यो ठाउँहरू। यो चाहिँ म्याप जुन चाहिँ मैले तपाईँलाई अघि भर्खरै देखाएको थिएँ त्यही म्यापको बारेमा हो। And yeah, there is nothing interesting. It has started snowing guys. Can see or not? See, जुमै हुँदैन। सो स्नो पर्न थालिसक्यो। यो बाटो पनि वाटरफल नम्बर 2 जान मिल्दो रहेछ, बट अहिलेलाई बाटो बन्द गरेको छ। इट्स सेफ्टीको लागि बाटो बन्द गरेको छ। र यो चाहिँ जुन चाहिँ देखिरहनु भएको छ यो चाहिँ हो first waterfall. The first waterfall only flows during heavy rainfall.
यो जुन पहिलो वाटरफल छ यो चाहिँ हेभी रेनफल भयो भने मात्र बग्छ, I mean फल हुन्छ। अहिलेलाई भने जस्ट एउटा सिम्पल पोन्ड भएको छ होइन, एउटा सानो पोन्ड छ एन्ड त्यसको माथि एउटा ब्रिज छ जहाँबाट चाहिँ गाडीहरू हिँडिरहेको छ। It's Assam. And हल्का हल्का त्यो चट्टानहरूको बिचबाट पानी आउँदैछ एन्ड त्यही पानीले गर्दाखेरि चाहिँ यहाँ पानी बगिरहेको छ, नत्र पानी नआउने भए चाहिँ सायद यसरी पानी बग्दैन थियो होला। And because of it, it looks beautiful. Kind of एउटा ठुलो पोन्ड बनेको छ यहाँनिर होइन। र त्यही हो, it's quite peaceful, एकदम शान्त छ। र पानीको कलर हेर्नुहोस् गाइज, एकदमै निलो निलो टाइपको देखिरहेको छ, समुद्र जस्तो। I think एकदमै गहिरो छ होला। यही नै हो। सो that's all guys. म चाहिँ होइन अब आजको यो भिडियोमा यही वाटरफलको बारेमा इन्फर्मेसन दिँदै I would like to say bye. And मैले चाहिँ एउटा नयाँ गेस्ट हाउस बुक गरिसकेँ आज रातको लागि एन्ड then म त्यहीँ बस्छु र त्यसपछि भोलि बिहान उठेर चाहिँ म जेजुबाट सोलको लागि फ्लाइट लिन्छु and then from Seoul to my home town Sokcho. So यही नै हो, this is all about this waterfall. म यो भिडियोलाई धेरै लामो बनाउन चाहन्न। So thank you for watching this video. Keep smiling and keep enjoying your life. See you in the next video है त। Bye bye.